नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म मल्लिका थापा।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकार, जेनजी र राजनीतिक दलहरू बीच संवादहीनताको अन्त्य। घोषित निर्वाचन सम्पन्न गर्न सरकारवालाहरूको सक्रियता, राजनीतिक व्यवहार परिवर्तन गर्न जेनजी प्रतिनिधिहरूको माग।
भिजिट भिसाको परिमार्जित मापदण्ड लागू, 3 कागजात सहित 4वटा शर्त पूरा गरे हुने अध्यागमन विभागले औल्यायो चुनौती र अवसरको अध्ययन गर्नुपर्ने आवश्यकता।
काठमाडौँ महानगरपालिकाले थापाथलीको राम मन्दिर परिसरमा जग्गा मिचेर बनाएका व्यावसायिक टहरा भत्कायो। जग्गा हटपेर बनेका संरचनाहरू हटाउने अभियानको सुरुवात।
राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूको चासो, अलपत्र पर्नुको कारणहरू स्पष्ट गर्न सरकारसँग माग।
काठमाडौँमा तरकारीको भाउ झन्डै 500% बढ्यो। वर्षा र बाढीको नाममा व्यापारीको मनपरी भाउ, महँगीले उपभोक्ता मारमा, उत्पादन बढाउन आवश्यक।
आणविक परीक्षण गर्न ट्रम्पले दिएको निर्देशनसँगै दशकौं पुरानो अमेरिकी नीति पुनः चर्चामा, घातक हतियारको प्रतिस्पर्धा हुने त्रास, विश्वव्यापी सुरक्षा अस्थिर हुने विश्लेषण।
र पुरुष राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त। आसन्न एएफसी एसियन कप छनौटका खेललाई मध्यनजर गर्दै खड्कालाई प्रशिक्षक बनाएको एन्फाको दावी।
अब समाचार विस्तारमा। फागुन 21 गतेका लागि घोषणा गरिएको निर्वाचन सफल गराउन सरकार, जेनजी प्रतिनिधिहरू र राजनीतिक दलहरूबीच संवाद सुरु भएको छ। जेनजी आन्दोलनले नेपाली राजनीतिमा परिवर्तनकारी हलचल पैदा गरी पुरानो राजनीतिक संस्कृतिलाई चुनौती दिएको छ। नयाँ पुस्तालाई निर्णय प्रक्रियामा सहभागी हुन प्रेरित गरेको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गते उत्पन्न तनावपूर्ण राजनैतिक अवस्थापछि जेनजी आन्दोलन र राजनैतिक दलहरूबीच देखिएको संवादहीनता अन्त्य हुनु नेपाली राजनीतिक यात्राको एउटा सकारात्मक चरण हो। लामो समयदेखि आक्रोश, अविश्वास र असन्तोषको घेराभित्र रहेर चलिरहेको जेनजी आन्दोलनले अन्तत संवादको बाटो रोज्नुले देशलाई राजनैतिक स्थायित्व र समाधानको दिशातर्फ लैजाने सम्भावना बलियो बनाएको छ। 1.5 महिनादेखि निरन्तर सडकमा देखिएको युवा पुस्ताको आन्दोलनले सुशासन, जवाबदेहिता र पारदर्शिताको माग गर्दै आएको छ। आन्दोलनले वर्तमान राजनैतिक वर्गलाई आफ्नो जिम्मेवारीबारे पुनर्विचार गर्न बाध्य बनाएको छ। जेनजी सरकार र राजनैतिक दलका नेताहरूबीच हालै भएको छलफलमा जेनजीका प्रतिनिधिहरूले समयमै निर्वाचन हुनुपर्ने, सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले तत्काल काम गर्नुपर्ने तथा आन्दोलनका क्रममा भएको जनधन क्षतिको निष्पक्ष छानबिन र कारवाही गर्नुपर्ने माग गरेका छन्। यी मागहरू कुनै दलको विरोध वा संविधान विरोधी होइनन्, बरु लोकतन्त्रलाई सुदृढ पार्ने मागहरू हुन्। यो चेतना राजनैतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ, किनकि जेनजी आन्दोलनले व्यवस्था परिवर्तन होइन, व्यवहार परिवर्तनको माग गरिरहेको छ। त्यसैले यस आन्दोलनलाई संवाद, सहकार्य र उत्तरदायित्वको राजनैतिक संस्कृतिमा रूपान्तरण गर्नु सबैको कर्तव्य हो। राजनैतिक दलहरूको प्रतिक्रिया मिश्रित देखिएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरू निर्वाचनको पक्षमा देखेका छन्। उनीहरूको माग निर्वाचनको वातावरण बनोस् भन्ने छ। लोकतन्त्रको पुनर्जागरण निर्वाचनबाटै हुन्छ र जनमतको पुनः अनुमोदन बिना सरकारले स्थायित्व पाउँदैन। तर नेकपा एमाले संसद पुनर्स्थापनालाई केन्द्रमा राखेको छ। विषम परिस्थितिमा बाहेक जनमतको अधिकार पुनर्स्थापना मार्फत नभई मतदान मार्फत सुनिश्चित हुने विश्वव्यापी लोकतान्त्रिक मान्यता हो। यही मान्यता अनुसार लोकतान्त्रिक पद्धतिको सम्मान गर्नु लोकतान्त्रिक दलहरूको जिम्मेवारी पनि हो।
संसद पुनर्स्थापना भनेर अब नबसिदिनुहोस्, तपाईँहरू संसद पुनर्स्थापनातिर नलागिदिनुहोस्, तपाईँहरू आइदिनुहोस् र यही ढङ्गले अगाडि बढौँ भन्ने खालको उहाँहरूको पनि प्रस्ताव भयो। हामीले आफ्ना कुराहरू भन्यौँ, सबै राजनीतिक दलले आफ्ना कुराहरू भने। यही आफ्ना कुराहरूमध्ये एमाले संसद पुनर्स्थापना गरेर जेनजीको पनि माग सम्बोधन गरेर जान पाए राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू रहे। निर्वाचन गराउनलाई अझै पनि वातावरण बनिसकेका छैन कि भन्ने खालका कुराहरू उठे। मूलत यिनै कुरा हुन्।
जेनजी आन्दोलन सामाजिक र मानसिक रूपान्तरणको प्रक्रिया हो। यो आन्दोलनले जनताको शासनप्रति विश्वास पुनर्स्थापित गर्न, पारदर्शिता र जवाफदेहिताको संस्कृतिलाई संस्थागत गर्न प्रेरणा दिएको छ। अब सरकार र राजनैतिक दलहरूले जेनजीको आवाजलाई दबावका रूपमा होइन, सुधारका अवसरका रूपमा लिनुपर्छ। उनीहरूको मागलाई कार्यान्वयन गर्न ठोस कदम चाल्नुपर्छ। भ्रष्टाचार नियन्त्रणका लागि स्वतन्त्र निकाय सशक्त पार्ने, पारदर्शी प्रशासनिक संयन्त्र निर्माण गर्ने र युवाहरूलाई नीति निर्माण र निर्णय प्रक्रियामा सहभागी गराउने नीतिगत सुधार आवश्यक देखिन्छ।
चुनाव कसरी सम्पन्न गर्ने भन्ने विषयमा भयो र त्यो विषयमा सबै पार्टीको धारणा चाहिँ एउटै छ र केही हाम्रो एमाले पार्टीको अलिकति फरक धारणा आएको थियो। उहाँको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको धारणा थियो र त्यसलाई पनि हामीले यो हुनुहुन्न र यो भयो भने यो जेनजी आन्दोलनको उपलब्धि हामीले जेनजी आन्दोलनलाई एउटा संस्थागत रूप गर्दै अगाडि लानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने कुरामा अरू पार्टीहरूको पूर्ण रूपमा सपोर्ट छ र उहाँको केही त्यो कुरा चाहिँ आएको छ।
भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है। त्यसको लागि चाहिँ हामीले एक हिसाबले पुराना राजनीतिक दलहरूलाई पनि धन्यवादको पात्र पनि हुनुहुन्छ। तर 75 वर्षमा हामीले कुनै पनि सरकार फुल टर्म बनाउन सकेका छैनौँ, कुनै पनि सरकारले फुल्ली काम गर्न सकेको छैन। अनि त्यो सिलसिलामा यसको जिम्मेवारी पनि कसैले त लिनु पर्यो नि त।
सबैभन्दा ठूलो प्रश्न अहिले निर्वाचनकै हो। वर्तमानमा देखिएको अस्थिरता, जनअसन्तोष र वैधतामाथिको प्रश्नको समाधान निर्वाचनको बाटोबाट मात्रै सम्भव छ। निर्वाचन लोकतन्त्रको आत्मा हो र यही प्रक्रियाबाट मात्र जनताको विश्वास पुनर्स्थापित हुन सक्छ। आन्दोलन, विरोध र नाराहरूले अस्थायी दबाव त सिर्जना गर्छन्, तर दीर्घकालीन समाधान केवल जनमतबाटै सम्भव हुन्छ। निर्वाचनको वातावरण निर्माण गर्न सरकार, जेनजी पुस्ता र राजनीतिक दलहरूले सामूहिक दायित्वका रूपमा जिम्मेवारी लिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारले भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन गरेको छ। शुक्रबार अध्यागमन विभागले पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड शुक्रबारदेखि नै लागू भएको जानकारी दिएको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिजिट भिसामा विदेश जानेहरूले 3 कागजातसहित 4वटा शर्त पूरा गर्नुपर्ने बताउनुभयो। कम्तीमा 6 महिना वैध भएको राहदानी हुनुपर्ने, सम्बन्धित देशको प्रवेश आज्ञा वा अनअराइभल भिसा हुने मुलुक भए प्रवेश आज्ञा नचाहिने उहाँले जानकारी दिनुभयो। प्रस्थान गर्ने गन्तव्यको हवाई टिकट र आवश्यक कागजातका साथै त्यसबाट सृजित परिणाममा स्वयं जिम्मेवार रहने सो घोषणा भई सहजै विदेश जान पाइने तिवारीले बताउनुभयो। यसअघिको व्यवस्थाले नागरिकको थप लागत बढेको भन्दै विभागले मापदण्ड परिमार्जन गरेको जनाएको छ। यसअघिको 6 बुँदे मापदण्ड व्यवहारिक नभएकाले परिमार्जन गरिएको विभागको भनाइ छ। उहाँले नेपाली नागरिक विदेश गएकोमा मात्रै नेपालको ध्यान केन्द्रित भएको तर विदेशबाट आउने नागरिकलाई नेपाल घुम्न सक्छौ कि सक्दैनौ भनेर सोध्ने सामर्थ्य नरहेको स्पष्ट गर्नुभयो। अध्यागमनलाई सुरक्षाको दृष्टिकोणबाट बलियो बनाएर जानुपर्ने महानिर्देशक तिवारीको भनाइ छ।
के के इन्ट्रेस्टमा हामी कहाँ किन आइरहेका छन् अथवा यो रेजिममा किन आउँछन्, त्यसपछि यसबाट हाम्रो पर्यटनले वैदेशिक लगानी अरू हिसाबले श्रम आप्रवासनको हिसाबले हाम्रा अपर्च्युनिटीहरू के हुन् र यो सँगसँगै आउने ग्लोबल थ्रेटहरू के हुन् भन्ने कुरालाई मिहिन ढङ्गले हेरेर त्यसका आधारमा पोलिसी इनपुट गर्नुपर्ने अध्यागमन प्रशासन चाहिँ सधैँ यही नेपाली नागरिक कहिले जान्छ, कसले के लेख्छ, किन जान्छ, गएर कहाँ बस्छ, कमाएर ल्याउँछ कि ल्याउँदैन भन्नेमा मात्रै रुमल्लिनु परेको अवस्था छ।
उहाँले वैश्विक आगमनका चुनौती र अवसरबारे अध्ययन जरुरी रहेको उल्लेख गर्नुभयो।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदका सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ मागेको छ। शुक्रबार न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले यस विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ जारी गर्दै सरकारसँग लिखित जवाफ माग गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले कार्तिक 12 गते दायर गरेको रिट निवेदनमा ओली र लेखक लगायतमाथि गैरकानूनी कार्य, आदेश, र पत्रहरू खारेज गरी संवैधानिक र कानूनी अधिकारको संरक्षण गर्न भन्दै माग गरेको अन्तरिम आदेश भने जारी भएन। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक सहित 5 जनाको राहदानी रोका गर्न दिएको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राहदानी रोका गर्ने निर्णय गरेको छ। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन मुख्य निर्देशक हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको राहदानी रोका गर्न सिफारिस गरेको थियो।
काठमाडौँ महानगरपालिकाले थापाथलीको कालमोचन स्थित राम मन्दिर परिसरमा बनेका व्यावसायिक टहराहरू भत्काएको छ। शुक्रबार महानगरपालिकाले थापाथलीको कालमोचन स्थित राम मन्दिर परिसरमा बनेका व्यावसायिक टहराहरू डोजर चलाएर हटाएको हो। गुठी संस्थानको जग्गा हटपेर बनाएका अस्थायी घर तथा संरचना भत्काइएको काठमाडौँ महानगरपालिकाले स्पष्ट गरेको छ। महानगरपालिकाका अनुसार सार्वजनिक जग्गाको दुरुपयोग गरेर बनाएका टहराहरूले मन्दिर परिसरको सौन्दर्य र वातावरणलाई असर पुर्याइरहेको थियो। गुठी संस्थानको जग्गा हटपेर यस्ता संरचनाहरू निर्माण गर्ने प्रवृत्ति रोक्न यो अभियान आवश्यक रहेको महानगरले स्पष्ट पारेको छ। अस्थायी घर तथा संरचनाहरू हटाउन दिइएको 35 दिनको सूचना अटेर गरेपछि डोजर चलाइएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने अभियानलाई निरन्तरता दिँदै आएको छ। विशेष गरी मेयर बालेन्द्र शाहको नेतृत्वमा सुरु भएको यो अभियानले दर्जनौं स्थानमा कारबाही गरिसकेको छ। यो अभियानमा महानगरले बानेश्वर कम्प्लेक्स, काठमाडौँ मल र आरबी कम्प्लेक्समा अवैध पसल तथा संरचनाहरू भत्काइसकेको छ। त्यस्तै दरबार मार्ग र न्यू रोडमा सार्वजनिक सडक मिचेर बनेका संरचनाहरू पनि हटाइसकेको छ। त्यस्तै आसन र इन्द्रचोकमा अस्तव्यस्त पसलहरू हटाएर क्षेत्रलाई सफा र व्यवस्थित बनाइसकेको छ।
धोबीखोला करिडोरदेखि बागमती आसपासका अवैध संरचना हटाइने भएको छ। काठमाडौँ उपत्यका प्राधिकरणका अनुसार धोबीखोला बागमती नदी आसपासमा सार्वजनिक जग्गामा संरचना बनाएर अवैध रूपमा बसेकाहरूलाई हटाउन लागि हो। लामो समयदेखि मौखिक रूपमा त्यस्ता संरचना बनाएर बसेकाहरूलाई हट्न भनिए पनि सुनवाई नभएपछि 7 दिने अल्टिमेटम दिइएको प्राधिकरणकी विकास आयुक्त जानुका ढकालले जानकारी दिनुभयो। उहाँले सार्वजनिक जग्गा हडपेकाहरूले निर्धारित समयमै खाली नगराए बल प्रयोग गरेर हटाइने पनि स्पष्ट गर्नुभएको छ। उहाँका अनुसार सुकुम्बासी बस्तीलाई हटाउने तयारी अहिले गरिएको छैन। काठमाडौँ विकास प्राधिकरण र काठमाडौँ महानगरले शुक्रबार सूचना जारी गर्दै त्यस्ता संरचना हटाउन 7 दिनको समय दिएको छ। अतिक्रमित जग्गा तथा मापदण्ड विपरीतका संरचना खाली गर्न जारी गरिएको सूचनामा काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणको असोज 2 गते बसेको संयुक्त बैठकले निर्णय गरेको उल्लेख छ।
काठमाडौँ धोबी खोला बागमती नदी किनारका बनेका अवैध संरचना हटाउने भन्दै काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले 7 दिने सूचना जारी गरेपछि हलचल मचिएको छ। खास गरी नदी किनार आसपासमा अतिक्रमण गरेर बनाइएका अवैध संरचना हटाउन सूचना जारी भएपछि सुकुम्बासी समुदायले कडा आपत्ति जनाएको हो। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव अर्जुन कुँवरले महानगर प्राधिकरणले निकालेको सूचना आफूहरूले नमान्ने बताउनु भएको छ। उहाँका अनुसार यो सूचना राज्यको कानुनी प्रक्रिया सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका विपरीत जारी भएको जनाएको छ। राष्ट्रिय भूमि आयोग र काठमाडौँ महानगरपालिकाबीच सुकुम्बासी समस्या समाधानका लागि सहमति भएको तर सहमति कार्यान्वयन नगरी अहिले विस्थापनको सूचना आउनु गैर जिम्मेवार कदम रहेको उहाँको भनाइ छ। अध्यक्ष कुँवरले बागमती, धोबी खोला लगायतका किनारमा दशकौंदेखि बसोबास गर्दै आए पनि त्यहाँ राज्यले बिजुलीदेखि सबै सुविधा दिएकाले विस्थापन गर्न नमिल्ने बताउनुभयो।
यसको समस्या समाधानका लागि कानुनी आधारका लागि उहाँहरूले एउटा सहमति गर्नुभयो। त्यो सहमति आज कहाँ छ? त्यो सहमति हुँदाहुँदै, सहमतिमा हस्ताक्षर हुँदाहुँदै यो सूचना निकाल्न मिल्छ कि मिल्दैन? एउटा। दोस्रो, यही मुद्दालाई लिएर पछिल्लो समय बनेको भूमि समस्या समाधान आयोग, जसले दोस्रो पटक अन्तिम पटकको 35 दिने सूचना पनि निकालिसकेको छ। त्यो बिचमा काठमाडौँ महानगरपालिकाले सूचना लिनका लागि, लगत सङ्कलनका लागि अघिल्लो दिन लगत सङ्कलन लिने भनेर वडालाई सर्कुलर गर्यो र भोलिपल्ट रोक्यो।
उहाँले काठमाडौँका ठूला नेताहरू र धनाढ्यहरूले सार्वजनिक जग्गामा लाल पूर्जा निकालेका भए पनि राज्य मौन रहेको उल्लेख गर्दै गरिब नागरिकलाई मात्र आतंकित पारेर सुकुम्बासी मोर्चाले प्रतिवाद गर्ने बताउनुभयो। कुँवरले भूमिहीनका समस्या समाधान गर्ने हो भने काठमाडौँ महानगरपालिकाले रोकेको लागत सङ्कलन तुरन्त सुरु गर्नुपर्ने, भूमिहीन सुकुम्बासी र अस्थायी बसोबासीलाई वर्गीकरण गरी पुनर्वासको व्यवस्था गर्नुपर्ने बताउनुभयो। संविधानले सुनिश्चित गरेको आवासको हकलाई सम्मान गर्दै वार्ता र सहकार्य मार्फत समाधान खोज्न उहाँले काठमाडौँ महानगरका सबै त्यसै साथै काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई आग्रह गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसक्नुका कारणहरू स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसक्नुका कारणहरू स्पष्ट पार्न सरकारसँग माग गरेका हुन्। उनीहरूले पूरा हुन लागेका आयोजनाहरू सकाउनतर्फ लाग्न पनि सरकारलाई सचेत गराएका छन्। नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउन नसक्नुको कारण स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजनाबारे पुनरावलोकन गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रिय गौरवको आयोजनाको पुनरावलोकन गर्ने भन्ने पनि एउटा नीति सरकारको हो र यस विषयमा हामीले पनि यो प्रश्न उठाउँछौँ। तर के कस्तोलाई हामीले राष्ट्रिय गौरव मान्ने त एउटा मापदण्ड हामीले पनि बनाएर दिन सक्छौँ कि सक्दैनौँ? हामीले नै एउटा अध्ययन गर्न लगाएर एक्सपर्टहरू राखेर राष्ट्रिय गौरव भन्नाले यो यो भएकोलाई मात्रै राष्ट्रिय गौरव भन्न सकिन्छ अथवा यो मापदण्ड अनुसार राष्ट्रिय गौरवको आयोजना चाहिँ घोषणा गरौँ भनेर सरकारलाई ठोस सुझावसहित दिन सक्यो भने अलि बढी यसको चाहिँ सार्थकता हुन्छ कि भन्ने पनि मलाई लाग्छ। र अर्को चाहिँ के छ भने यो मन्त्रालयबाट जुन विवरणहरू लिन्छौँ हामी, हुन सकेन भने चाहिँ एउटा कागजी रूपमा हामीले पठाएको छौँ, कागजी रूपमा उनीहरूले जवाफ दिएछ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले राष्ट्रिय गौरवका आयोजनाबारे अनुगमन गरेर त्यसको पछिल्लो अवस्थाबारे सरकारसँग जानकारी लिनुपर्ने उल्लेख गर्नुभयो। साथै आगामी निर्वाचन र मुलुकको पछिल्लो अवस्थाबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई बोलाएर छलफल गर्न पनि उपयुक्त हुने उहाँको भनाइ छ।
अनुगमनमा र छलफलमा चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे मतदाताहरूको बिचमा कार्यक्षेत्रमा जाने हिसाबले पनि सोच्नुपर्छ। र अब हामीले हिजो छलफल जे गऱ्यौँ, सम्भव हो भने प्रधानमन्त्री, भएन भने विभागीय मन्त्रीजीहरूसँग पनि अहिलेको लेटेस्ट सिचुएसनको बारेमा पनि, अब सरकारको दृष्टिकोणको बारेमा पनि र यो निर्वाचन पनि भएको कारणले गर्दा त्यसको तयारीको बारेमा सरकारको के छ भन्ने कुरा चाहिँ अलिकति छलफल गर्ने हिसाबले चाहिँ त्यो वातावरण बनाउने त्यो पनि राम्रो हुन्छ।
नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरेले सम्पन्न हुने अवस्थामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको काममा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत गराउनु भएको छ। उहाँले कर्णाली प्रदेशका आयोजना अघि बढाउने काममा सरकार केन्द्रित हुनुपर्ने समेत बताउनुभयो।
हामी कर्णाली जाने भनेकै थियौँ। अब त्यहाँको योजनाहरूको कुरा पनि छ। हामीले छलफल गरेर छोडेको विषय कि नजाने भनौँ कि जाने भनौँ होइन, यो कुरा पनि हामी टुङ्ग्याउनु पर्छ होला। यसै यसै जाने भनेर नरहौँ होला। त्यहाँ समन्वय गरिसकेपछि वातावरण बन्छ जाउँ, वातावरण बन्दैन नजाउँ।
सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमनको कामलाई पनि प्रभावकारी रूपमा अघि बढाउनु पर्ने आवश्यकता औँल्याएका छन्।
नियमित कि विशेष महाधिवेशन भन्ने विवादका कारण जारी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको शुक्रबारको बैठक प्रभावित बनेको छ। संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीचको असमझदारीका बीच महाधिवेशनको किचलोले बैठक नै बस्न नसक्ने अवस्था बनेको हो। नियमित महाधिवेशनको कार्यतालिका विवादलाई अनौपचारिक तहमा मिलाएर पुनः आइतबार बैठक बस्ने गरी स्थगित भएको छ।
नियमित महाधिवेशनको कार्यतालिकाले विवाद नमिलेपछि कांग्रेसको शुक्रबार बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक बस्दै नबस्दै स्थगित भएको छ। नियमित महाधिवेशनको कार्यतालिका विवादलाई अनौपचारिक तहमा मिलाएर आइतबार बैठक बस्ने गरी स्थगित भएको हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माबीच शुक्रबार बिहानको बैठकमा समझदारी नजुटेपछि बैठक बस्न नसकेको हो। पार्टी मुख्यालय सानेपामा नेताहरू पुगेर पनि अनौपचारिक छलफलमा बसे तापनि समझदारी जुट्न सकेन। संस्थापन पक्ष फागुन 21 को निर्वाचन पछाडि वैशाखमा कार्यतालिका ल्याउनु पर्ने अडानमा रहेका छन्। इतर पक्षको नेतृत्व गर्दै महामन्त्री द्वय थापा र शर्माले पुस 16 को बटम लाइन लिएका छन्। थापाले पुस 16 को कार्यतालिका बैठकबाट प्रस्तुत गरेमा संस्थापन पक्षले काउन्टरमा वैशाखको कार्यतालिका ल्याउने तयारी गरेको समेत नेताहरूले बताए।
अझ सरसल्लाह समझदारी विकसित गर्नु पर्यो, त्यसकारण आज चाहिँ स्थगित गर्ने हो कि भन्ने कुरा कार्यवाहक सभापतिजीले गर्नुभएको छ। अब यद्यपि त्यहाँ केन्द्रीय समितिको बैठकमा आएर औपचारिक रूपमा भनिसके अवस्था छैन, त्यसकारण मैले औपचारिक रूपमा भन्न सक्ने अवस्था म पनि भएन। तर अझै छलफल गरेर एउटा समझदारी विकसित गर्न कोसिस गरौँ, अनिखेर फेरि यो समितिको बैठकमा बस्दा अझ सहज हुन्छ भन्ने कुरा चाहिँ आएको छ। समझदारी खास गरेर यही अधिवेशन सम्बन्धमा होइन, अहिले कुनै अब हामीले त कुनै गुट बैठक बसेको छैन। हिजो महामन्त्री आउनु भएन होइन, अब त्यो किन आउनु भएन त त्यो त तपाईँहरूले पनि सोध्नु होला।
परम्परागत राजनीतिक दलहरू सबै कुनै न कुनै राजनीतिक विषयमा आन्तरिक किचलोको शिकार भएका छन्। कांग्रेसभित्र मात्रै होइन, नेकपा एमालेको पनि चुनावमा सहभागी हुने वा नहुने भन्ने विवादमा रुमल्लिएकै अवस्थामा महाधिवेशन घोषणा भएको छ। पार्टी पदाधिकारीदेखि कार्यकर्ता तहसम्मै चुनावमा भाग लिएर ताजा जनादेशको पक्षमा जानुपर्ने र पार्टी सुदृढीकरणमा जानुपर्ने बलियो मत एमालेमा रहेको छ। उता नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी बीच हुने भनेको एकता प्रक्रियामा दुवै दलमा प्रशस्त असन्तुष्टि रहेको छ। पार्टीको नाम र चुनाव चिन्हसम्मै त्याग्न नसकिने भन्नेमा दुवैतर्फका नेताहरूको मत बलियो छ।
बैठकमा उहाँले राख्नुभएको सुझाव हो, एकता नगरौँ, गरेर राम्रो हुँदैन भन्ने उहाँको सुझाव हो। बैठक भनेकै सुझाव सङ्कलन गर्न, राय विचार परामर्श दिनका निम्ति गरिने बैठक हो। अब निर्णय एकताको पक्षमा हुन्छ र एकताको प्रक्रियामा हामी तुरन्तै अगाडि बढ्छौँ।
हामी नेकपा माओवादी भन्ने कुरा पनि भएन, नेकपा एकीकृत समाजवादी पनि भन्ने भएन, नेकपा समाजवादी भनेर चाहिँ अहिले नयाँ पार्टीको नाम लिएर अगाडि जाने भएका कारणले यसमा सबै चाहिँ को तल को माथि भन्नुभन्दा पनि समग्र दुईटै पार्टीको एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्न लागिरहेको अवस्था हो।
छैन, हामी केपी ओली, प्रचण्ड, माधव नेपालहरूले गर्ने एकता चाहिँ त्यो अपवित्र हो र जनताले नरुचाएको एकता हो। जेनजी मुभमेन्टले पनि मन नपराएको एकता हो। त्यसले गर्दा हामी त्यस्तो एकताको पक्षमा छैनौँ। शीर्षस्थ नेता बाहेकको चाहिँ पार्टी एकताको पक्षमा हामी अहिले त्यही कुरा चाहिँ उठाइरहेका छौँ र त्यसैको लागि हामी विभिन्न पार्टीका साथीहरूसँग छलफल पनि गरिरहेछौँ।
उता जेनजी समूहमा पनि फरक फरक दल र समूहमा विभाजन भए आफूहरूको मुद्दा कमजोर हुने र जेनजी विद्रोहलाई अपराधीकरण गर्न सक्ने भन्दै जेनजी एकीकृत अभियान सुरु भएको छ। जुन जुन दल र पक्षहरू टुटफुट र विभाजनको सङ्घारमा पुगे पनि राष्ट्रहितलाई उपेक्षा नगर्न दबाव पनि उत्तिकै बढेको छ। दलहरूले अन्तर्कलह त्यागेर संविधानको रक्षा तथा मुलुकको हितलाई ध्यानमा राखेर आफ्ना गतिविधि अघि बढाउन् भन्ने कामना नागरिक समाजका अगुवा तथा सर्वसाधारणको रहेको छ। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा गरेको राजनीतिक संवादमा डाक्टर भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वपक्षीय सरकारको प्रस्ताव अघि सारिरहेका बेला भट्टराईले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी पनि दिनुभयो। यही संविधानमा टेकेर दलहरू छिटो निर्वाचन गराउनेतर्फ लाग्नुपर्ने उहाँको भनाइ छ। कार्की नेतृत्वको सरकारमा भएका कमीहरू हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढाउनु पर्ने उहाँको सुझाव छ।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, पछि यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनले सबै राजनीतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नरहेको तर्क गर्नुभयो।
धेरै कुरा हामीले कल्पनै नगरेको चाहिँ परिवर्तनहरू भएका छन्, हैन। पोलिटिक्सबाट एक्जिट भएको छ, धेरै पुराना पात्रहरूप्रतिको रोष त्यसरी विस्फोट पनि भएको हो। डाक्टर बाबुराम भट्टराईले पनि एउटा उदाहरण पेश गर्नुभयो, आफ्नो दलबाट उहाँले अध्यक्षता छोडेर अहिले स्वतन्त्र पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्र हुनुहुन्छ। लगायत अन्य दलहरूमा पनि यसले जुन रूपान्तरण को चाप बढाएको छ, दबाब बढाएको छ, त्योलाई बिस्तारै सङ्ग्रह गरेर सुशासनको पक्षमा हामीले यसलाई चाहिँ वैधता दिनेतिर जानुपर्ने नै हुन्छ। तर अन्ततोगत्वा निर्वाचनबाट अनुमोदित नभइकन धेरै कुराले वैधता नपाउने भएको हुनाले यतातिर पनि हामी मुलुक सोझिरहेको छ, त्यसमा पनि बहसहरू चलिरहेका छन्।
नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफूले भाग लिन नपाए मुलुकमा निर्वाचन नहुने चेतावनी दिनुभयो। उहाँले लक्ष्मण थारू, धनीराम थारू र आफूले निर्वाचनमा भाग लिन नपाउने भए चुनाव हुन नदिने चेतावनी दिनुभएको हो। संरक्षक चौधरीले कुनै पनि समुदायको विद्रोहलाई पन्छाएर निर्वाचन हुनै नसक्ने जिकिर गर्नुभयो।
भन्नुभयो, नेता हुन दिन्न भन्छन्, देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु, यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव हुन्छ?
चौधरीले जेनजी आन्दोलन आम नागरिकको विद्रोह भएको दावी समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। गाई संरक्षणका बारेमा कानुनी व्यवस्था र नैतिक जिम्मेवारीसम्म कुराहरू बारम्बार उठ्ने गरे पनि व्यवहारमा त्यसको कार्यान्वयन कमजोर हुने गरेको छ। सरकारवालाहरूको भनाइ अनुसार संरक्षणका नीतिहरू केवल कागजमै सीमित छन्।
देशभरका गाईहरूको संरक्षणका लागि प्रभावकारी कदम चाल्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको धेरै समय बितिसकेको छ। तर अहिलेसम्म पनि कतिपय ठाउँमा गाईको उचित हेरचाह र व्यवस्थापन हुन नसक्दा अदालतको आदेश कार्यान्वयनमा प्रश्न उठेको छ। सर्वोच्च अदालतले गाईको सेवा, संरक्षण र पालन पोषण सम्बन्धमा परमादेश जारी गरिसकेको भए पनि आदेशको कार्यान्वयनमा राज्यको भूमिका कमजोर भएको प्रति सरोकारवालाहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूका अनुसार गोवंश संरक्षण केवल कानूनी दायित्व नभई सांस्कृतिक र नैतिक जिम्मेवारी पनि हो। उनीहरूले गाईलाई राष्ट्रिय जनावरको रूपमा मान्यता दिए पनि व्यवहारमा त्यसको संरक्षणका लागि आवश्यक नीति, योजना र स्रोत नपुग्दा समस्या बढ्दै गएको छ। उनीहरूले हरेक स्थानीय पालिकाले गोवंश पालन र व्यवस्थापनका लागि छुट्टै व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्।
ल हेर्नुहोस् त, गाईको जग्गा खोसिया छ, एयरपोर्ट कसको जग्गा? अहिले देशलाई खाँचो भयो, एयरपोर्ट बन्यो नि, त्यो सट्टा भर्ना दिनु पर्दैन पर्छ भन्दा पनि नि अहिलेसम्म दुःख दिनुभएको छ, घाँस लान दिनुहुन्न। त्यो कहाँको न्याय हो भने अहिलेको अन्तरिम सरकार, हाम्रो पहिलाको प्रधान न्यायाधीश अहिले त अन्तरिम प्रधानमन्त्री हुनुभएको छ नि सुशीला कार्की, सबैले आमा भन्नुहुन्छ, उहाँ साँच्चै आमा भएर उहाँको कानमा नि पुगोस् र गाईको रक्षा होस् क्या। अहिलेका मन्त्रीज्यूहरू सबैलाई, स्थानीय सरकारदेखि प्रदेश सरकारलाई हामी बारम्बार भनेका छौँ।
सालै सर्वोच्च अदालतमा माननीय न्यायाधीश कुमार रेग्मीज्यू र अर्को सुनिल पोखरेलज्यू, उहाँहरूले चाहिँ नि एउटा राम्रो गाईको सेवा सम्बन्धमा, गाईको संरक्षण सम्बन्धमा राम्रो निर्णय गरेर चाहिँ नि परमादेश गर्नुभएको छ कि गाईको चाहिँ देशभरिमा संरक्षण गर्नु दायित्व, राज्यको दायित्व हो र स्थानीय पालिकाहरूमा पनि गाईको चाहिँ पालन पोषण, यी चाहिँ जति पनि छाडेका दुःख पाएका गाईहरूको संरक्षण गर्नु भन्ने र परमादेश भएको छ। तर यसलाई चाहिँ राज्यले कार्यान्वयन गरेको छैन। सर्वोच्चको परमादेशलाई पनि राज्यले कार्यान्वयन गरेको छैन। यो कार्यान्वयन गर्नु अति जरुरी छ। यदि राष्ट्रमा स्थिरता शान्ति चाहने हो भने यो गर्नु अनिवार्य छ।
गोवंश संरक्षणमा सरकार र जनस्तर दुवैको सक्रियता आवश्यक सरोकारवालाहरूको भनाइ छ। कानुनी आदेशलाई व्यवहारमा रूपान्तरण गर्न सरकारले ठोस कदम चाल्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। गाई संरक्षणका लागि निर्माण गरिएका नीतिहरू केवल कागजमा मात्र सीमित नगरी त्यसको कार्यान्वयनमा सबै तहको संलग्नता हुनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजाति आयोगको सिफारिस कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आदिवासी जनजाति सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसला र आयोगले गरेका सिफारिस तथा सुझावहरू कार्यान्वयनमा ढिलाइ नगर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। शुक्रबार ललितपुरमा भएको एक कार्यक्रममा अध्यक्ष दाहालले सार्वजनिक निकायमा अझै पनि आदिवासी जनजातिको प्रतिनिधित्वको विषय उचित नभएको उल्लेख गर्दै समावेशीकरणको नीति अनुसार त्यसलाई अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले अन्तर्राष्ट्रिय कानून अनुसार आदिवासी जनजातिहरूको अधिकार कार्यान्वयनमा पनि सरकार गम्भीर बन्नुपर्ने आवश्यकता औल्याउनुभयो।
आयोगले गरेका सिफारिस तथा सुझावहरूमध्ये थोरै मात्र कार्यान्वयन भएको र अधिकांश कार्यान्वयन नभएको देखिन्छ। आयोगको प्रतिवेदन अध्ययन गर्दा सिफारिस तथा सुझावहरूको कार्यान्वयनको अवस्था भन्ने महलमा कार्यान्वयन नभएको भन्ने धेरै उल्लेख भएको भेटिन्छ। यो विषय हामी सबैका लागि निकै चिन्ताको कुरा हो। अन्तर्राष्ट्रिय कानुनमा समेटिएका आदिवासी जनजातिका अधिकार कार्यान्वयनको लागि आयोगले आदिवासी जनजातिको अधिकार र दिगो विकास कार्यान्वयनको कार्ययोजना सरकारलाई सिफारिस गरेको सन्दर्भमा राष्ट्रिय कानुन बनाउन।
अध्यक्ष दाहालले आदिवासी जनजाति आयोगका सिफारिस कार्यान्वयनका लागि संविधानको कार्यान्वयनमा पनि जोड दिनुपर्ने समेत स्पष्ट पार्नुभयो।
जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारले सरकारसँग रोजगारी, निशुल्क शिक्षा र उपचारको माग गरेका छन्। शुक्रबार सिंहदरबारमा गृहमन्त्री ओम प्रकाश अर्यालसँग भेटेर जेनजी परिवारका सदस्यहरूले यस्तो माग गरेका हुन्। जेनजी आन्दोलनका शहीदहरूको तस्बिर राजपत्रमा प्रकाशन गर्नुपर्ने पनि उनीहरूको माग छ। गृहमन्त्रीसँगको भेटपछि शहीदका आफन्तले शहीदका परिवारलाई निशुल्क शिक्षा र स्वास्थ्य तथा रोजगारी उपलब्ध गराउनुपर्ने बताएका छन्।
अब हाम्रो शहीद परिवारको चाहिँ माग के छ भने अब रोजगारी, स्वास्थ्य, शिक्षा हैन, अब त्यस्तै पेन्सनको चाहिँ शहीद परिवारलाई भराइ पराइ पाऊँ भन्ने हामी चाहिँ एकदम सरकारसँग माग गर्छौँ।
15 लाख 15 लाख भनेको अहिले शहीद परिवारलाई त्यो आवश्यक होला के रूपमा आर्थिक रूपले, तर 15 लाखले कसैको ज्यान अहिले एउटा गाडीले बसले ठोक्दा पनि 15 लाख रुपियाँ पाउँछ भने त्यसको कुनै त्यो अब त्यसलाई कुनै वर्ड नै छैन। त्यो हुनुपर्ने कुरा भन्दा पनि त्यो बढी प्रचारबाजी बढी भएको छ। बाहिर देखिँदा पनि 15 लाख लिएको छ, 15 लाख दिएको छ भन्ने कुरा, त्यो कुरालाई त्यसै प्रचारबाजी चाहिँ नगरिदिउँ भन्ने चाहिँ मलाई लाग्छ। कसै व्यक्तिको एउटा छोराछोरीको त्यो रगतको मूल्य 15 लाख हुन सक्दैन।
सरकारले जेनजीका माग अनुसार भ्रष्टाचारको अन्त्य गर्नुपर्ने उनीहरूको माग छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशभर 76 जना ज्यान गुमाएका थिए भने 2316 जना घाइते भएका थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि फेरि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
काठमाडौँ उपत्यकामा 4 महिनामा तरकारीको भाउ झण्डै 500% सम्म बढेको छ। अहिले खुद्रामा कुनै पनि तरकारी 100 रुपैयाँ भन्दा कममा किन्न पाइँदैन र व्यापारीले मनपरे भाउ बढाएको उपभोक्ताको अनुभव छ। कालीमाटी तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार पनि हरियो तरकारीको भाउ दिनदिनै बढिरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय बजारमा हरियो तरकारीको भाव निरन्तर उकालो लागिरहेको छ। यो समय सिजनका तरकारी आएर भाव घट्नुपर्ने बेला हो, तर काठमाडौँ उपत्यकाका उपभोक्ता भने दिनहुँ महँगोमा तरकारी किन्न बाध्य छन्। उदाहरणका लागि हरियो धनियाँको भाव किलोमै 365 रुपैयाँ भन्दा धेरैले बढेको छ। बिहान एउटा मूल्यमा किनेको तरकारी बेलुका अर्कै मूल्य भइसक्ने पनि धेरै उपभोक्ताको अनुभव छ। असोज महिनामा वर्षा र बाढीले महँगो भएको तरकारीको भाव घट्दै नघटी फेरि वर्षा हुँदा तरकारीको मूल्य छोइ नसक्नु भएको छ। व्यापारीले पानीलाई बहाना बनाएर पनि तरकारीको भाव मनपरी बढाउने गरेका छन्, तर उनीहरू होलसेलमै तरकारीको भाव बढेकाले खुद्रामा पनि बढाउनु परेको तर्क गर्छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले साउनदेखि नै अधिकांश तरकारीहरूको भाव होलसेलमा नै उल्लेख्य वृद्धि भएको देखाउँछ। कालीमाटी तरकारी बजारका अनुसार 4 महिना अवधिमै तरकारीको भाव झण्डै 500% सम्म वृद्धि भएको छ। अहिले वर्षायामको तरकारीको सिजन सकिएको र हिउँदे तरकारी बजारमा पूर्ण रूपमा आइ नसकेकाले बजारमा तरकारी कम भएकाले भाव घट्न नसकेको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिले जनाएको छ। हिउँदे तरकारी आएपछि भाव घट्ने अपेक्षा छ। यद्यपि नेपालमा तरकारीको मूल्य आकाशिनुमा अरू पनि थुप्रै कारणहरू छन्। कृषि उत्पादनमा निर्भरता मौसममा अत्यधिक हुन्छ, जसले असिनापात, वर्षा र सुक्खा जस्ता प्राकृतिक विपत्तिबाट उत्पादन घटाउँछ। किसानहरूले प्रयोग गर्ने बिउ, मल र कीटनाशक अधिकांश आयातित हुने भएकाले ती वस्तुहरूको मूल्य वृद्धिले उत्पादन लागत बढाउँछ। यस्तै उचित भण्डारण, प्रशोधन र यातायात संरचनाको अभावले तरकारीहरू सड्ने र नष्ट हुने गर्छन्, जसले बजारमा आपूर्तिको कमी ल्याउँछ। बिचौलियाहरूको नियन्त्रण र अनियमित मूल्य निर्धारणले पनि उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने अवस्था बनाउँछ। साथै सीमित आधुनिक कृषि प्रविधि र सरकारी प्रभावकारी नीतिको कमीले पनि तरकारी महँगो हुने अवस्थालाई थप गहिरो बनाएको छ। यसैगरी बजारमा अस्वस्थ प्रतिस्पर्धाले कहिलेकाहीँ थोकमा तरकारी सस्तो भए पनि उपभोक्ताको भान्सा महँगो भइरहेको छ। काठमाडौँ उपत्यकाको मात्र कुरा गर्ने हो भने तरकारीको मूल्यमा भएको अत्यधिक वृद्धि उपभोक्ताको दैनिक जीवनमा ठूलो बोझको रूपमा देखा परेको छ। यस्तो अवस्थाको समाधानका लागि सरकारले तरकारी बजारमा प्रभावकारी अनुगमन प्रणाली लागू गर्नुपर्ने, किसानलाई सस्तो मल, बिउ र आधुनिक प्रविधिमा पहुँच पुर्याउनु पर्ने, साथै सहकारी मार्फत प्रत्यक्ष बिक्री प्रणालीलाई प्रोत्साहन गर्नुपर्ने आवश्यकता देखिन्छ। दीर्घकालीन रूपमा उत्पादन वृद्धि र बजार सन्तुलनका लागि कृषि पूर्वाधार सुदृढीकरण, मौसम अनुकूल खेती प्रवर्धन र बिचौलिया मुक्त वितरण प्रणालीको विकास नै स्थायी समाधानका उपाय हुन सक्छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियार परीक्षण सुरु गर्न रक्षा मन्त्रालयलाई निर्देशन दिएपछि अमेरिकी नीति विवादमा आएको छ। रुस, चीन र उत्तर कोरियाले हतियार विस्तार गरिरहेको बेला ट्रम्पको निर्देशनले नयाँ आणविक प्रतिस्पर्धाको त्रासले विश्व नै तरङ्गित भएको छ।
राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारको परीक्षण तत्काल थालिहाल्न निर्देशन दिएपछि अमेरिकाले 30 वर्षदेखि नगरेको परीक्षण गर्ने भएको छ। यो सँगै दशकौंदेखि थन्किएको अमेरिकी नीति पुनः विवादमा आएको छ। अमेरिकाले आणविक परीक्षण सुरु गरेमा देशव्यापी सुरक्षा अस्थिर हुने विज्ञहरूले चेतावनी दिएका छन्। अमेरिकी प्रतिद्वन्दीहरू रुस, चीन र उत्तर कोरिया जस्ता देशहरूले निरन्तर हतियार विस्तार गरिरहेको बेला ट्रम्पको आदेशले नयाँ आणविक प्रतिस्पर्धाको डर उत्पन्न भएको छ। अनि शीत युद्धकालको अवशेष आणविक नीति अहिले पुनः चर्चामा आएको छ। रुसले युक्रेन युद्धबीच अमेरिका सहित युरोपलाई बारम्बार आणविक धम्की दिँदै आएको छ। यसै साताको सुरुवातमा बुरेभेस्टनिक नामक आणविक सक्षम क्रुज मिसाइल परीक्षण गरेको स्वीकार गरेको छ। चीनले भूमिगत आणविक हतियार साइलोहरू विस्तार गरिरहेको छ। उत्तर कोरियाले अमेरिकी भूमिसम्म प्रहार गर्न सक्ने क्षमताको नयाँ अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल प्रदर्शन गरेको छ। ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्नु अघि अन्य मुलुकले हतियार परीक्षण गरिरहेको उल्लेख गर्दै अमेरिकी रक्षा मन्त्रालयलाई समान आधारमा परीक्षण सुरु गर्न निर्देशन दिएका हुन्। तर ट्रम्पले किन रक्षा मन्त्रालयलाई आणविक हतियार परीक्षण गर्न निर्देशन दिएको भन्ने आम चासो छ। यसले अमेरिकी कानूनी र संरचनात्मक प्रश्नहरू पनि खडा भएको छ। ट्रम्पले अमेरिकासँग सबैभन्दा धेरै आणविक हतियार छन् भनी दावी गरेका छन्, तर आर्म्स कन्ट्रोल एसोसिएसनका अनुसार रुससँग करिब 5580 र अमेरिकासँग 5225 आणविक हतियार छन्। यी दुई देशसँग विश्वको करिब 90% आणविक शस्त्रागार छ। अमेरिकाले अन्तिम पटक सन् 1992मा आणविक परीक्षण गरेको थियो। सन् 1945देखि 1992सम्म अमेरिकाले विश्वकै सबैभन्दा बढी कुल 1030 आणविक परीक्षण गरेको तथ्याङ्क छ। ती परीक्षणमा हिरोसिमा र नागासाकीमा हानेको बम समावेश छैनन्। अमेरिकाले सन् 1992 सेप्टेम्बर 23मा नेभाडामा अन्तिम परीक्षण अपरेसन जुलिन अन्तर्गत डिभाइडर नाममा गरेको थियो। शीत युद्धको अन्त्य र सोभियत संघ पतनपछि अमेरिकाले परीक्षण रोकेर सन् 1996मा व्यापक आणविक परीक्षण प्रतिबन्ध सन्धिमा समेत हस्ताक्षर गरिसकेको छ। अहिले अमेरिका अत्याधुनिक कम्प्युटर मोडलिङ र उच्च प्रविधि प्रयोग गरेर परीक्षण बिना नै हतियारको विश्वसनीयता लेखाजोखा गर्न सक्षम छ। बाराक ओबामापछि सबै अमेरिकी राष्ट्रपतिले आणविक शस्त्रागार आधुनिकीकरणको समर्थन गरेका छन्। यसको लागि करिब 10 खर्ब डलर खर्च हुने अनुमान गरिएको छ। यदि अमेरिकाले पुनः परीक्षण सुरु गर्यो भने त्यसको वैज्ञानिक भन्दा बढी राजनीतिक प्रभाव पर्ने विश्लेषण गरिएको छ। अमेरिकी परीक्षण पुनः सुरु हुनु भनेको नयाँ हतियार दौडको सुरुवात भएर विश्वव्यापी सुरक्षालाई अस्थिर बनाउने पनि औल्याइएको छ। माउन्टेन टेलिभिजनको लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाका टेक्निकल डाइरेक्टर हरि खड्का आफै नेपाली पुरुष राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक नियुक्त भएका छन्। एन्फाले शुक्रबार खड्कालाई मुख्य प्रशिक्षक नियुक्त गरेको हो। अस्ट्रेलियन प्रशिक्षक म्याट रोसले राजीनामा दिएपछि एन्फाले आसन्न एएफसी एसियन कप छनौटका खेललाई मध्यनजर गर्दै खड्कालाई नै प्रशिक्षक बनाएको हो। नेपालले नोभेम्बर 18मा मलेसिया विरुद्ध एसियन कप छनौट खेल्दैछ। खेलका लागि खड्कालाई प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। यस्तै नोभेम्बर 13मा नेपालले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्दैछ। खड्का नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान तथा महिला राष्ट्रिय फुटबल टिमका पूर्व मुख्य प्रशिक्षक समेत हुन्। पुरुष टिममा भने उनी यसअघि सहायक प्रशिक्षक थिए। खड्का पहिलो पटक पुरुष टिमको मुख्य प्रशिक्षक बनेका हुन्। एसियन कप छनौटका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक आवश्यक पर्ने भए पनि एन्फाले भने एएफसी ए लाइसेन्स भएका प्रशिक्षक नियुक्त गरेको हो। नेपालमा अहिले प्रो लाइसेन्स प्राप्त कुनै पनि प्रशिक्षक छैनन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार जेनजी र राजनीतिक दलहरूबीच संवादहीनताको अन्त्य, घोषित निर्वाचन सम्पन्न गराउन सरकार दलहरूको सक्रियता, राजनीतिक व्यवहार परिवर्तन गर्न जेनजी प्रतिनिधिहरूको माग।
भिजिट भिसाको परिमार्जित मापदण्ड लागू, 3 कागजात सहित 4वटा शर्त पूरा गरे हुने अध्यागमन विभागले औल्यायो चुनौती र अवसरको अध्ययन गर्नुपर्ने आवश्यकता।
काठमाडौँ महानगरपालिकाले थापाथलीको राम मन्दिर परिसरमा जग्गा मिचेर बनाइएका व्यावसायिक टहरा हटायो। जग्गा हटपेर बनेका संरचना हटाउने अभियानको सुरुवात।
राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूको चासो, अलपत्र पर्नुको कारणहरू स्पष्ट गर्न सरकारसँग माग।
काठमाडौँमा तरकारीको भाउ झन्डै 500% सम्म बढ्यो। वर्षा र बाढीको नाममा व्यापारीको मनपरी भाउ, महँगीले उपभोक्ता मारमा, उत्पादन बढाउन आवश्यक।
आणविक परीक्षण गर्न ट्रम्पले दिएको निर्देशनसँगै दशकौं पुरानो अमेरिकी नीति पुनः चर्चामा, घातक हतियारको प्रतिस्पर्धा हुने त्रास, विश्वव्यापी सुरक्षा अस्थिर हुने विश्लेषण।
र पुरुष राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त। आसन्न एएफसी एसियन कप छनौटका खेललाई मध्यनजर गर्दै खड्कालाई प्रशिक्षक बनाएको एन्फाको दावी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।